रवि लामिछानेलाई दुई दुई पटक गृहमन्त्री तथा उपप्रधानमन्त्री किन चाहियो? भ्रष्टाचारीहरूलाई मन्त्री बनाउने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
नेपाली कांग्रेसका साथीहरूले अहिले प्रधानमन्त्रीको वा सरकारको राजीनामा माग्नु बेतुकका कुरा हुन्।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको पछिल्लो वर्तमान अवस्था, युवाको अवस्था, युवा विद्यार्थीहरू राजनीतिमा युवाहरूको जसरी आगमन अहिले बढिरहेको छ, राजनीतिमा युवाहरूको भूमिका, युवाहरूको सम्भावना र यो देशलाई अब डोर्याउनका निमित्त युवाहरूको आवश्यकता के छ त, आज हामी यस विषयमा चर्चा परिचर्चा कुराकानी बहस गर्नेछौँ। र राष्ट्रिय राजनीतिमा यति बेला नेकपा माओवादी केन्द्रको सरकार नेतृत्वको सरकार रहिरहँदा माओवादी केन्द्रकै वरिष्ठ उपाध्यक्ष कृष्णबहादुर महरा जसरी सुन तस्करीको अनुसन्धानमा जेल परेका छन् र यो सँगै अब निशानामा कङ्ग्रेसका सांसदहरू पर्न थालेका छन्। नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरीलाई यति बेला सिआइबीले छानबिनका लागि उहाँसँग बयान लिइरहेको छ र अब बाँसबारी छाला जुत्ता कारखानामा सरकारी जग्गा हिनामिना गरेको भन्दै जसरी बयान सुरु भएको छ, अब सुशासनका पक्षमा साँच्चैकै एक्सन प्रचण्ड नेतृत्वको सरकारले सुरु गरेको हो त। उतापट्टि नेपाली कङ्ग्रेस अहिले भर्खरै भर्खरै सत्ताबाट बाहिर आएको छ र उसलाई छटपटाहट पनि यति बेला लागिरहेको छ र यति बेला प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा माग गरिरहेको छ। विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने गृहमन्त्री पदमा दोस्रो पटक पुगिरहँदा उहाँ आफै नैतिक रूपमा सहकारी काण्डमा मुछिएका व्यक्ति भएको र उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर जसरी कङ्ग्रेसले यति बेला सदनमा र कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घले सडक तताइरहेको छ, पुतला दहन गरिरहेको छ, प्रदर्शन गरिरहेको छ, त यो राजीनामा किन अब अहिले जसरी युवाहरू राजनीतिमा आइरहँदा युवाको हुटहुटीलाई, काम गर्ने हुटहुटीलाई किन नेवी सङ्घ काङ्ग्रेसले समर्थन सहयोग गरिरहेको छैन त? माओवादी केन्द्रले जसरी अहिले आफ्नै उपाध्यक्षका विरुद्धमा यसरी एक्सनमा उत्रिरहँदा यो साँच्चै हात्तीको देखाउने दाँत र चबाउने भने जस्तो हो वा साँच्चै अहिले निष्पक्ष अनुसन्धानमा माओवादी केन्द्र रवि लामिछाने लगायतको अहिलेको सत्ता गठबन्धन भ्रष्टाचार र भ्रष्टाचारलाई छोपी छोपी कारवाही गर्ने स्थितिमा पुगिसकेका हो? जसरी बाबुराम भट्टराईले पनि यसमा टिप्पणी गर्नुभएको छ, आफैले पालेको खसी काटेर के गर्न खोज्या माओवादी केन्द्रले, आफू बस्न खोज्या त होइन भन्ने आशयको एउटा अभिव्यक्ति दिनुभएको छ। यो के हो त? आज हामी यस विषयमा समसामयिक राजनीतिक घटनाक्रम, अहिलेका जल्दाबल्दा विषयवस्तु, रवि लामिछानेको कार्यशैली र काङ्ग्रेसको राजीनामा, नेवी सङ्घको प्रदर्शन किन, माओवादी केन्द्रको आगामी भिजन के छ त, हामी यस विषयमा र युवाका कुरा आज सुन्नेछौँ, जसका लागि हामीसँग दुईजना युवा बौद्धिक व्यक्तित्व, युवा नेताहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ नेवी सङ्घका प्रखर व्यक्तित्व, युवा नेता, नेपाली कङ्ग्रेसमा पनि उहाँ महासमिति सदस्य पनि हुनुहुन्छ, शङ्करदेव क्याम्पसका सोभियो सचिव हुनुहुन्छ मदन राज उपाध्याय। र यसै गरी हामीसँग हुनुहुन्छ युवा नेता माओवादी केन्द्र अखिल क्रान्तिकारीका उहाँ केन्द्रीय सचिव हुनुहुन्छ रबिन बस्नेत। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदम ठिक छ।
अब हिजो अस्ति सँगसँगै हुनुहुन्थ्यो, दुवैजनाको गठबन्धनको गजबको सरकार बनिरहेको थियो, एकाएक एमाले पल्टा फेर्यो। मदनजीबाटै म सुरुवात गर्न चाहन्छु। माओवादी केन्द्रको सङ्घको समीकरण बदलिएपछि तपाईँहरू प्रतिपक्षको बेन्चमा कङ्ग्रेस पुगेको छ र प्रतिपक्षमा पुग्ने बित्तिकै संसद लगातार अहिले अवरुद्धका अवरुद्ध कङ्ग्रेसले गरिरहेको स्थिति छ। तपाईँहरू विद्यार्थीहरू सडकमा हुनुहुन्छ। आज रवि लामिछाने गृहमन्त्रीमा आइरहँदा थुप्रैका आशा, भरोसा, अपेक्षा छन्, तर तपाईँहरू राजीनामा माग्ने पक्षमा, राजीनामा प्रधानमन्त्री स्वयंको राजीनामा भन्दै हुनुहुन्छ। किन सडकमा तपाईँहरू किन राजीनामा माग्दै हुनुहुन्छ? यहीँबाट सुरु गरौँ।
धन्यवाद हेमजी। पहिलो कुरा त तपाईँले एकदम आज नेपाली कांग्रेस प्रतिपक्षमा छ। तपाईँले भने जस्तै काङ्ग्रेसले जहिले पनि सत्यको पक्षमा, न्यायको पक्षमा र कानुनी राज्यको पक्षमा वकालत गर्छ। हामीले न रवि लामिछानेको राजीनामा न प्रधानमन्त्रीको राजीनामा मागेका हौँ, गलत व्यक्तिको राजीनामा मागेका हौँ। यदि कुनै व्यक्ति कुनै मुद्दामा अदालतमा या कुनै अदालतमा मुद्दा जान्छ या प्रहरीलाई अनुसन्धानका लागि सहयोग गरिँदैन भने त्यो मान्छेलाई पदमा राखिराख्न जरुरी छ। र काङ्ग्रेसले संसदमा होस् या सडकमा जहिले पनि जनताका आवाज, जनताका कुरा बुलन्द पारेको छ। अहिले पनि हामी के भन्दैछौँ कि हो र रवि लामिछानेलाई दुई दुई पटक गृहमन्त्री तथा उपप्रधानमन्त्री किन चाहियो? एउटा सरकारमा चारवटा उपप्रधानमन्त्री, उहाँले नै होइन बाहिर बसेर यत्रो यो सरकार गठबन्धनमा चारवटा उपप्रधानमन्त्री नबनाउने भनेर हामी हुँदै गर्दा त एकजना दुईजना मात्र प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। अहिले उहाँलाई आफ्नो केस निम्त्याममा पार्नका लागि आफ्नो केस आफू केस परेर एकचोटि जेल गएर फेरि निर्वाचन लडेर जितेर फेरि तपाईँको नागरिकता, दोहोरो नागरिकता काण्ड र सहकारी ठगी काण्डमा मुचिसकेपछि उहाँले आफैले नैतिकताका आधारमा राजीनामा दिएर के भन्नु पर्थ्यो भने, हो मैले कानुनी न्याय भएको यो देशमा म कानुनलाई सहयोग गर्छु, यदि मैले गलत गरेको छैन भने म फेरि सरकारमा जाउँला, मैले गलत गरेको छु
होइन, तपाईँहरूको रवि लामिछानेसँगको आक्रोश, उहाँसँगको विरोध किन भन्नुहोस् त? आज तपाईँले अघि भन्नुभयो गलत व्यक्तिका विरुद्धमा हामी भनिरहँदा आज कङ्ग्रेसका अब नेताहरू, सांसदहरू, भ्रष्टाचारमा संलग्नहरू छोपी छोपी उहाँले कारवाही गर्ने भनिरहँदा तपाईँहरू डराउनु भयो।
होइन। सुन्नु न,
काङ्ग्रेस आज अतालिएको स्थितिमा आयो भन्ने छ, के हो?
तपाईँलाई हेमजीलाई म के अनुरोध गर्न चाहन्छु भने काङ्ग्रेस पार्टी त्यो पार्टी हो जुन गृहमन्त्री बालबाला गृहमन्त्री नै भएर भर्खर सकिँदै गर्दा के अरे हाम्रो शरणार्थी काण्डमा जुन जुनसुकै होस्, त्यो मेरो पार्टीको होस् अरू पार्टीको होस्, तर कानुनी दायरामा ल्याउनुपर्छ भन्ने पार्टी काङ्ग्रेस हो नि त। आज पनि हामी के भन्दैछौँ, त्यो काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, कुनसुकै पार्टी हामी चिन्दैनौँ, तर भ्रष्टाचारी हो र गलत गरेको छ भने त्यो कानुनीको दायरामा आउनुपर्छ, त्यो कानुनी कटघरामा त्यसलाई उभ्याउनुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरा हो। यो अहिले तपाईँले भन्दै हुनुहुन्छ, हामी त के भन्दैछौँ भने भ्रष्टाचारीहरूलाई मन्त्री बनाउने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, यहाँ मन्त्रीको कुरा होइन, प्रधानमन्त्रीले।
प्रधानमन्त्री स्वयंले राजीनामा दिनुपर्छ किन?
परराष्ट्र मन्त्रीको कुरा सुन्नुहोस्, परराष्ट्र मन्त्रीको कुरा त्यस्तै आएको, अर्थमन्त्रीको कुरा पनि सुनकाण्डमा धेरै कुरा आइरहेछ। मैले के भन्न खोजेको, जो भ्रष्टाचारीलाई पनि मन्त्री बनाउने प्रधानमन्त्रीले पहिलो राजीनामा दिनुपर्छ, त्यसपछि मन्त्री भनेको त प्रधानमन्त्री बर्खास्त हुने बित्तिकै मन्त्रीमण्डल आफै बर्खास्त हुन्छ नि। त्यसैले काङ्ग्रेस सुनकाण्ड, तपाईँको यो बिचरा मिटर ब्याज काण्ड, तपाईँ उखु किसानहरूको काण्ड, तपाईँले देख्नु भएको छ सहकारी काण्ड, सबै सम्पूर्ण मैले नेपाली जनताले भोग्नु परेका दुःख समस्या सबैको समाधानका लागि नेपाली काङ्ग्रेस सडक र सदनमा आवाज बुलन्द पार्छ।
सहकारीका अहिले पीडितहरूको बिचल्ली जस्तो छ देखिरहेको। तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ उहाँलाई सहकारीमाथिको घोटाला काण्डमा उहाँलाई कारबाही अनुसन्धान गर्ने नपर्ने प्रहरीको ब्रिफिङ छ।
त्यो त्यसमै सुन्नु न, किन
उजुरी पर्नासाथ कसैले राजीनामा दिने भनेर जसरी एमालेका अध्यक्षले पनि भन्नुभएको छ संसदमा।
सुन्नु न, जस्तै आफू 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 केन्द्रित व्याख्या गर्नु हुँदैन कसैले पनि। एमालेकै साथीहरूले सदनमा बोल्नुभएको कुरा होइन, सहकारी ठगीमा लागेका रवि लामिछानेलाई जेल हाल्नुपर्छ या अनुसन्धानका लागि अनुसन्धान गर्नुपर्छ, उच्च स्तरीय आयोग गठन गर्नुपर्छ भनेर एमाले बोलेको हो कि होइन? योभन्दा अगाडि यस हो बोलेको हो, सुन्नु न, थियो।
हिजो एमाले प्रतिपक्ष बेन्चमा हुँदा एमालेको भाषा त्यही थियो,
अहिले सरकारमा जाँदा एक कुरा र प्रतिपक्षमा बसेर अर्को कुरा गर्न छुट कसैलाई पनि छैन। मैले के भने कि नेपाली काङ्ग्रेसभित्र पनि गलत गरेको व्यक्ति हुनुहुन्छ, गलत गरेको छ भने त्यो मेरो नेता होस् या मेरो कोही होस्, जेल जानुपर्छ, अनुसन्धानको दायरामा ल्याएर कानुनी राज्य स्थापित गर्नुपर्छ।
जेल जानुपर्छ, कारबाही हुनुपर्छ उहाँलाई।
के कानुनको
हस्, म आउँछु यहाँसँग। अब रविनजी, के हो त अब तपाईँहरू सुशासनका नारा घन्काउनुहुन्छ, तर यहाँ सुनको शासनमा तपाईँहरू रमाइरहनु भएको छ। विवादित मन्त्रीहरू आज हिलो छ्याप्ने, आफ्नै मुखमा हिलो छ्यापेका मन्त्रीहरू नेताहरूलाई तपाईँले मन्त्री बनाउनु भएको छ, के हो यो? उहाँले राजीनामा माग्नु भएको छ त प्रधानमन्त्रीकै राजीनामा,
यो नेपालको राजनीतिको एउटा विषाक्त विषय, सँगै हिँड्दासम्म, कुम जोड्दासम्म र सत्ता साझा गर्दा सबै कुरा सही हुने, it's an everything, त्यहाँ कुनै कमेन्ट नै नहुने।
सबै कुरा सही हुने
तर जब सहकार्य छुट्छ, सहकार्य छुटेपछि हामीले त्यहाँनिर चाहिँ दुश्मनहरू देख्छौँ, त्यहाँ अपराधहरू देख्छौँ, त्यहाँ चाहिँ छिद्रहरू देख्छौँ र त्यहाँमाथि प्रहार गर्छौँ। यो नेपाली राजनीतिको खराब विशेषता भनौँ कि यो संसदीय
जो हामीलाई सिकाइरहेको छ, अबका युवा तपाईँहरूलाई सिकाइरहनु भएको छ उहाँहरूले।
व्यवस्था नेपालमा यस्तो व्यवस्था छ कि नेपालको संविधान त नेपालको निर्वाचन प्रणालीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको अकलत गर्न सकेन। हामी त्यहाँनिर चुक्यौँ। हामीले लामो सङ्घर्षपछि नेपालको इतिहासमा चाहे त्यो कम्युनिस्टको मत भनौँ, चाहे त्यो कङ्ग्रेसले सुरु गरेको संविधान सभाको एजेन्डा, संविधान बनाउने कुरा त 1997देखि जब काङ्ग्रेसले पटक पटक उठायो, सकेन, त्यसलाई छोड्यो र सम्झौता गर्यो। त्यसपछि कम्युनिस्ट पार्टीले 70 वर्षभन्दा बढी लगाएर सङ्घर्ष गरेर त्यो एजेन्डालाई प्राप्त गरे र त्यसमा फेरि पनि त्यतिखेर दोस्रो संविधान सभाको चुनाव भयो र माओवादी परिवर्तनकारी शक्तिहरू कमजोर भए र त्यसले गर्दाखेरि चाहिँ भनेको जस्तो, जनताले चाहेको जस्तो र एक खालको परिवर्तनको फड्को हान्ने संविधान बनाउन खोजिएको थियो, सम्झौताको दस्तावेजमा त्यो रूपान्तरण भयो। त्यहीँनिर सुधार्नुपर्ने छ। नेपाली काङ्ग्रेसका साथीहरूले अहिले प्रधानमन्त्रीको वा सरकारको राजीनामा माग्नु बेतुकका कुरा हुन्
विवादित व्यक्तिहरू, आफै काण्डमा जोडिएका मन्त्रीहरू आज हेर्नुहोस्, अर्थमन्त्री तपाईँहरूले कस्तो व्यक्तिलाई बनाइदिनु भयो जो सुन काण्डमा बारम्बार समाचारहरू बाहिर आइरहेका छन्।
होइन। यो त हामी अहिले
हिजो तपाईँहरूकै अध्यक्षले कङ्ग्रेसले असहयोग गर्यो, कङ्ग्रेसका मन्त्रीहरू विवादित हुन थाले, सहयोग गरेन, कङ्ग्रेसले हामीलाई डोमिनेट गर्न थाल्यो भनेर तपाईँहरूले भन्नुभएको, तपाईँकै अध्यक्षले भन्नुभयो। आज त्यही व्यक्ति तपाईँले च्यापिरहनु भएको छ।
निश्चय नै योभन्दा अगाडिसम्मको कोलिसनको गभर्मेन्ट थियो, काङ्ग्रेस र माओवादी सहितको सरकार बनेको थियो। त्यहाँनिर त्योभन्दा अघिल्लो पटक कमरेड केपी ओलीदेखि त्योभन्दा अगाडि शेरबहादुर पालामा पनि मन्त्री भएका नेपाली काङ्ग्रेसका चाहिँ एकजना मान्य जो यो माओवादी प्रचण्ड नेतृत्व सरकारको स्वास्थ्य मन्त्री हुनुभयो, यो सरकारको यो कालखण्डमा उहाँको विवाद कमै आयो होलान् वा सुनिएन वा त्यो मार्क गर्न उपयुक्त पनि भएन होला। अघिल्लो पटकका सरकारमा रहेर गरेका टेरामेक्स उहाँ सञ्चार मन्त्री हुँदादेखि गरेका घोटाला भनौँ, त्यसलाई अपराधपूर्ण क्रियाकलाप भनौँ वा राज्य दोहनको वा राज्यमाथि ब्रह्मलुटको क्रियाकलाप छ, ती विषयहरू पटक पटक आएर त्यसको निरन्तरतामा यो सरकारमा पनि आइपुग्दाखेरि उहाँको त्यो व्यवहार निरन्तर चल्यो। एउटै निर्वाचन क्षेत्रमा निर्वाचित भएका एउटा प्रदेश र एउटा चाहिँ सङ्घको नेकपा माओवादी केन्द्रको तर्फबाट मन्त्री भएका, प्रदेशको मन्त्री भएका मान्छे त्यही निर्वाचन क्षेत्रको निट एन्ड क्लिन हुनुहुन्छ, मन्त्रीमै हुनुहुन्छ, आम जनताको पक्षमा चाहिँ काम विकास गरिरहनु भएको छ, बजेट हालिरहनु भएको छ। तर त्यही निर्वाचन क्षेत्रबाट त्यही प्रक्रियाबाट सङ्घीय संसद बनेर आउनुभएका मोहनबहादुर बस्नेत, जसले यो कमरेड प्रचण्ड नेतृत्वको हो, हाम्रै नेतृत्वको सरकारको स्वास्थ्य मन्त्री हुनुभयो, त्यहाँ पनि उहाँको विवादित छविहरू आए, जसले गर्दा उहाँलाई हटाउन प्रयत्न गरियो।
तपाईँकै नेतृत्वको, तपाईँकै अध्यक्षको नेतृत्व अन्तर्गत स्वास्थ्य मन्त्री बन्नु भएको थियो।
किनकि यो एकल नेतृत्व सरकार नभएको हुँदा, यो चाहिँ सहमति, सहकार र एकताको सरकार बनेको हुँदा त्यसको पार्टी नेतृत्व सोध्न पर्ने, औपचारिकता पुरा गर्नुपर्ने र कमरेड प्रचण्डले प्रधानमन्त्रीको हैसियतले पटक पटक नेपाली कांग्रेसको नेतृत्वसँग प्रश्न गर्दाखेरि खबरदार भनियो। चाहे तपाईँले योभन्दा अगाडि शरणार्थी काण्डको कुरा गर्नुहोस्, चाहिँ बालकृष्ण खाँडको वा मन्जु खाँडका ढुकुटीमा हो, मन्जु खाँडको ढुकुटीमा भरिएका पैसाहरू म राख्दैछु एमजे, मन्जु खाँडका पैसाहरू कसरी कमाइयो वा नेपाली काङ्ग्रेसको लामो समय राजनीति गरेर अहिले स्वतन्त्र उम्मेदवार हुनुभएका चाहिँ एकजना मधेसको हुनुहुन्छ अमरेश सिंह।
अब फेरि खोल्दैछ त्यो फाइल भन्ने छ, के हो? नक्कली भुटानी शरणार्थी प्रकरणलाई।
हाम्रो व्यवस्थामा राजनीतिक कल्चर के भयो भने त्यो घरमा बसुन्जेल त्यो ठिक हुने, त्यो घरमा वा आफू नअटेपछि वा आफ्नो एजेन्डाहरू नमिलेर आफू बाहिर आउने बित्तिकै त्यो घरलाई आगो लाउने, सल्काउने र त्यहाँ कटु आलोचना गर्नुपर्ने, जस्तोसुकै बनावटी कुरा गर्नुपर्ने वा चाहिँ हिलो छ्यापिदिन पर्ने एउटा प्रवृत्ति छ। यो प्रवृत्तिबाट कम्तीमा म चाहिँ फरक हुनुपर्छ। अबका युवाहरूले आफूलाई रूपान्तरण गर्नुपर्छ।
तर त्यसको विषयमा त्यसको केन्द्रबिन्दु भनेकै माओवादी केन्द्र। आज रविनजी, आज माओवादी केन्द्र नै त्यसको बिन्दु भयो भन्ने उहाँहरूको आरोप छ।
प्रतिपक्षमा हुने बित्तिकै
माओवादी केन्द्रले नै हिजो कङ्ग्रेस सहितको सम्मिलित सरकार हुँदाखेरि विनोद चौधरीको केस के थियो, तपाईँहरू चुप्प बस्नुभयो। आज तपाईँहरूले कङ्ग्रेसका सांसद उद्योगपति माथि तपाईँहरूले जसरी छानबिन प्रक्रिया अगाडि बढाउनु भएको छ, यो के हो?
हामी यहीँनिर प्रश्न यहीँनिर हो कि नेपालका उद्योगपतिहरू भनेर विश्वको टप ऱ्याङ्किङमा परेका साथीहरू, जसलाई व्यवसायी उद्योगी भनेर हामीले भनिरहेका छौँ, तिनले नेपालको ट्याक्स प्रणालीमा कति सहयोग गरिरहेका छन्, तिनका करतुतहरू के के हुन् त? 2040 सालदेखि आजभन्दा 40 वर्ष अगाडि एउटा चाहिँ फुटवेयरको कम्पनी खुल्यो, त्यो कम्पनीमा घुमाउरो ढङ्गले पब्लिकलाई सेयर दिने भनियो, त्यो सेयर भिनाजु सालो हुँदै मामासम्मका एउटा चेन बनाएर त्यसको सेयर कब्जा गरियो। पछि राजाको प्रत्यक्ष शासनमा राज संस्थाले खोजेमा यसलाई मिलाउने भन्ने त्यो खोज्ने प्रकृतितिर गएन।
त्यसो भए त्यो बेला माओवादी केन्द्रलाई थाहा थियो कि थिएन?
भनेपछि हो माओवादी केन्द्र त 2052 सालमा यो संसदीय व्यवस्था होइन, हामी त्यहाँदेखि जानुपर्छ।
योभन्दा अगाडि माओवादी केन्द्रले गृहमन्त्री माओवादी केन्द्रकै हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ,
आजको मात्रै मलमपट्टि खोजियो भने, आजको मात्रै समस्यालाई हेरियो भने, आज 2080 सालमा बनेको वा 79 सालमा निर्वाचित भएर आएको यो सरकारको विषयवस्तुसँग जोडिँदैन।
होइन? तपाईँहरूले अहिले जसरी गठबन्धन, उहाँले रवि लामिछानेको जसरी राजीनामा माग गर्नुभयो,
2043 सालमा नेपाल सरकारकोलाई प्रभावमा पारेर तत्कालीन श्रीपादको सरकारको मनमनितो गरेर त्यहाँबाट प्राप्त गरेका छाला जुत्ता कारखानाहरू बेच्ने को हो भन्दा नेपाली काङ्ग्रेसको बौद्धिक नेता, आम युवाले आशा गरेको महामन्त्री, उहाँले भन्छ नेपाली काङ्ग्रेसले यस्ता कारखानाहरू खायो, खाएकै हो, युवाहरूलाई विदेश पठायो, नयाँ प्रविधिहरू सिक्यो भनेर उहाँले त्यसरी दलिलहरू पेश गर्नुभएको कुरा आज
तर आज विनोद चौधरीले के भन्नुभएको छ भने राजनीतिकरण भयो, मलाई आज छानबिनमा ल्याउनु, म माथि यसरी प्रहार गर्नु भनेको यो राजनीतिकरण माओवादी केन्द्रले।
विनोद चौधरी आफैमा कस्ता मान्छे हुन् भन्ने कुरो मैले बहस गरिरहनु पर्दैन। आम नेपाली जनतालाई थाहा छ कि सत्ता
आज बताइदिनुहोस् नेपाली जनतालाई उहाँ कस्तो व्यक्ति हो?
र शक्तिको लागि व्यावसायिक स्वार्थ पूर्ति गर्नको लागि, यो देशको उच्च घरानाको व्यापारी बनेर यो देशका चाहिँ सबै स्रोत साधनलाई कब्जा गर्नको लागि उहाँले सबै पार्टी प्रयोग गरेर संसद भएको इतिहास त जनतालाई थाहा छ नि।
सांसद बन्नका लागि जे हुन्छ उहाँले पुरा गर्नुभयो।
संसद भएर मात्रै पनि नपुगेर उहाँ चाहनुहुन्थ्यो अहिले अर्थमन्त्री बन्न चाहनुहुन्थ्यो, अर्थमन्त्री बन्नको लागि अहिले संसदमा आउनु प्रयत्न गर्नुभयो। योभन्दा अगाडि एमालेबाट संसद हुनुभयो, अहिले काङ्ग्रेसबाट हुनुभयो, भोलि फेरि पनि अर्को पार्टी चाहनु होला उहाँले, किनकि उहाँ सत्ता र शक्तिको आडमा व्यवसाय गरेर मुनाफा केन्द्रित गर्ने र देशलाई दोहन गर्ने उहाँको कल्चर छ।
हस्, म आउँछु यहाँसम्म मनोजजी। अब जसरी विनोद चौधरीमाथि अहिले छानबिन सिआइबीले जसरी सुरु गरेको छ, उहाँले भन्नुभएको छ यो राजनीतिकरण भयो, म माथि आज एउटा उद्योगी व्यवसायीको भोलि प्रभाव के पर्छ, यो स्थिति आयो भनिरहँदा के भन्नुहुन्छ यसमा?
मैले तपाईँलाई अघि पनि अवगत गराएँ, नेपाली कांग्रेसको जुनसुकै नेता होस्, एमालेको जुनसुकै नेता होस्, माओवादीको जुनसुकै नेता होस्, छानबिनमा सहयोग गर्नुपर्छ। यदि गलत गरेको रहेछ भने उसले कानुनी कटघरामा उभ्याउनै पर्छ। त्यो नेपाली कांग्रेसको नेता होस्, माओवादीको नेता होस् या एमालेको, कानुन सबैका लागि बराबर हुनुपर्छ।
चाहे प्रधानमन्त्री नै किन नहोस्।
त्यो प्रधानमन्त्रीका लागि भए पनि मैले के भने त अघि उहाँले जोड्दै हुनुहुन्थ्यो, नेपाली कांग्रेसको र माओवादीको संयुक्त गठबन्धन त्यो अहिलेको गठबन्धन हो नि त, त्यो चुनाव प्री इलेक्सन गठबन्धन हो नि त। त्यो त 2079 सालमा माओवादीले कांग्रेसलाई र कांग्रेसले माओवादीलाई मत मागेको हो नि त।
हँसिया हथौडामा भोट हाल्नुभयो तपाईँहरूले, उहाँले रुखमा हाल्नुभयो
यस 5 वर्ष हामी सुन्नुहोस्, नेपाली जनताले 5 वर्ष हामी सँगसँगै जान्छौँ, सँगसँगै गएर यो देशको समृद्धिका कुरा गर्छौँ, जनतालाई डेलिभरी दिन्छौँ भनेर हामीले भोट मागेको हो नि। हामी सबै गएर आज स्वार्थ केन्द्रित भएर अर्थमन्त्रीज्यूले अर्थतन्त्रमा सुशासन ल्याउनु भयो नि त। 2600 कतिजना गरी 26 अरब त उहाँले बाँड्न दिनु भएन। अहिले धेरै कुरामा पैसा त्यसरी त्यो कनिका छरेको गरी छर्नु हुँदैन। कम्तीमा यो देशमा भूकम्पका कारणले गर्दा, तपाईँको कोभिडका कारणले गर्दा आर्थिक सङ्कट लागेको छ। कम्तीमा बजेट सञ्चित गरेर अलिकति भनेको योजनाबद्ध तरिकाले अलिकति योजना गरेर ठुल्ठुला योजनाहरू जो यस के भन्छ जनतालाई, जनताको मन छुने गरी, जनतालाई फिल हुने गरी काम गरौँ भन्नुभयो नि त उहाँले।
कुनै ठाउँमा व्यवस्थित तरिकाले।
उहाँले अर्थमन्त्री हटेको 2 दिनमा त 26 अरब बाँडियो त। त्यो नेपाली, त्यो रियल नेपाली, मैले के भने कि सुन्नु न हो, त्यसैले प्रधानमन्त्रीज्यूले त्यस्तो भन्न पाउने अधिकार छैन।
तर उहाँहरू भन्नुहुन्छ अर्थमन्त्रीले असहयोग गर्यो, कङ्ग्रेसका अर्थमन्त्री, कङ्ग्रेसका कानुन मन्त्रीले असहयोग गरेका कारण गठबन्धन भत्किनु पुग्यो।
संविधानमै के लेखेको छ भने यो प्रधानमन्त्रीको नेतृत्वमा बन्ने सरकारमा उहाँले जुनसुकै मन्त्रीले गलत गर्ने बित्तिकै उहाँले हटाउन पाउनुहुन्छ र नयाँ मन्त्री नियुक्त गर्न पाउनुहुन्छ। उहाँले त्यो बहाना खोज्नु भयो, त्यो बहाना खोज्नु भयो किन?
तर कङ्ग्रेसले सहयोग गरेन, कङ्ग्रेसका सांसदहरू, कङ्ग्रेसका मन्त्रीहरूले उहाँलाई टेर्दै टेरेनन्।
सुन्नु न, एउटा कुरा तपाईँलाई म अहिले के, एउटा सिट नजित्ने कम्युनिस्ट नेकपा माओवादीलाई 32 सिट जिताउन नेपाली काङ्ग्रेसको भूमिका छ नि।
एउटा सिट पनि जित्दैन थियो कङ्ग्रेससँग भएको भए नभएको भए।
जित्ने अवस्था त्यस्तो छ नि। ल 84, तपाईँलाई म भनिदिन्छु, 84 सालमा नेकपा माओवादीको हैसियत के हुन्छ, हालत के हुन्छ तपाईँको अगाडि यदि उसले एक्लै एक्लै चुनाव लड्ने हैसियत राखोस्। अहिले त के हो, तेस्रो दल भनेको कस्तो हो कि मैले च्याउ उम्रेका पार्टीहरू भए। पहिलो पटक त पहिलो कुरा त नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्नुपर्ने हो नि त। जनताले म्यान्डेट दिएको नेपाली काङ्ग्रेसको सरकार बनाउनलाई हो नि सबैभन्दा ठुलो पार्टी।
ठुलो पार्टी, संसदको ठुलो पार्टी त कङ्ग्रेस हो।
तर मिश्रित निर्वाचन प्रणालीका कारण नेपाली काङ्ग्रेस जस्तो पार्टी पनि उसले भाग खोज्दै हिँडेन क्या। यो त्यस्तै हो, यो प्रजातन्त्रभित्र धेरै दल भइसक्यो, तेस्रो चौथो दल नै नेतृत्वमा आउँछ अरे विश्वभरिको।
आज त्यसो भए उहाँहरूलाई खेल्ने मौका तपाईँहरूले दिइदिनु भयो, काङ्ग्रेसले नै 32 सिट पुर्याएर तपाईँहरूलाई नचाउँदै हुनुहुन्छ उहाँहरूले।
मैले यस यो सुन्नु न, यस्तो नेपाली काङ्ग्रेस एउटा कुरा यस्तो, नेपाली काङ्ग्रेस अनेस्ट इमान्दारीका तरिकाले के भन्यो कि अब यो देशको समृद्ध, यो देश समृद्ध बनाउनका लागि, यो देशमा जनतालाई डेलिभरी दिनका लागि सबै पार्टीहरू त मिल्नुपर्छ नि त। सरकार बनाउनका लागि पनि 2 देखि 3 पार्टी नमिलिकन मिश्रित प्रणालीमा एउटैको बहुमत आउँदैन। एक्लो बहुमत नआउने भएका कारणले अब प्रचण्ड र हाम्रो पार्टीको श्रद्धेय सभापतिज्यू लगायत नेताहरूको छलफलमा प्री इलेक्सन गठबन्धन भयो नि त। प्री इलेक्सन गठबन्धनमा के भन्यो भने साझा योजना भए, साझा कार्यक्रम, यस 5 वर्ष सँगसँगै जान्छौँ, समस्या होला, दुविधा होला, यस डेलिभरी नभए त कसले मत हाल्थ्यो त।
5 वर्ष हामी चलाउँछौँ, सँगै जान्छौँ, जनतालाई पनि त्यो कुरा बताइयो।
नेपाली काङ्ग्रेसले 2058 सालदेखि हामी सबैभन्दा पहिले हाम्रो परिवारलाई तमाम मान्छेलाई घाँटी रेटिएका छन्, 17,000 मान्छे मारिएका छन्, दुःख दिएको छ। तर पनि सुन्नु न,
तर आज तपाईँहरूकै दम्बका कारण मदनजी, काङ्ग्रेस हामी ठुलो पार्टी हो, हामीले नै 32 सिट तपाईँहरूलाई पुर्याइदिएको हो, दम्ब तपाईँहरूलाई सुरु भयो, तपाईँहरूले हामीलाई टेर्नै छोड्नुभयो भनेर माओवादीका केन्द्रका नेताहरूले भन्न थाल्नुभयो, स्वयं अध्यक्षले भन्नुभयो।
यस्तो नेपाली काङ्ग्रेसले जहिले पनि गलत गर्यो भने यो सरकारको बारेमा पनि नेपाली काङ्ग्रेसले केन्द्रीय समितिमा भनेको छ नि, के भनेको छ भने नेपाली काङ्ग्रेसले के, नेपाली काङ्ग्रेसको निष्कर्ष के थियो भने यो सरकारले जसरी काम गर्नुपर्ने हो त्यसरी गर्न सकेका छैन, काङ्ग्रेसकै मन्त्रीहरूले पनि सबैले डेलिभरी दिन सक्नु भएको छैन, यसको रिथिङ्क गर्नुपर्छ भनेर मैले भने नेपाली काङ्ग्रेसका सबै नेताहरूले भनेको निष्कर्षै छ केन्द्रीय समितिको, यसको रिथिङ्क गर्नुपर्छ, सरकारको बारेमा हामीले सोच्नुपर्छ भनेर भनेको छ नि।
यसको अफसोस मात्रै किन लिइरहने भन्ने।
भनेको तपाईँले सरकारमा गठबन्धनमा हुँदै गर्दा प्रचण्ड सरकारले सबै ठिक गर्यो त कसैले भनेको छैन, हामी युवाहरूले भनेनौँ, तमामौँ काङ्ग्रेसका कार्यकर्ताले भनेनन्। तर मैले भने त्यति बेला पनि प्रचण्डको सरकारमा होस्, त्यो जुनसुकै पार्टीको सरकारमा नेतृत्वमा भए पनि काङ्ग्रेस पार्टी हामी युवाहरू के भन्न चाहन्छौँ भने जनतालाई डेलिभरी दिने कुरा, जनताले राम्रो गर्ने कुरामा हामी रचनात्मक रूपमा सहयोग गर्छौँ, सडकबाट सहयोग गर्छौँ, सदनबाट सहयोग गर्छौँ। तर सुन्नु न, होइन राजीनामा
तर तपाईँहरू राजीनामाको पक्षमा मात्रै हुनुहुन्छ। नैतिकता आज तपाईँहरूकै पार्टीको मन्त्रीमाथि पनि लागेको थियो, त्यो बेला नैतिकता देखिएन, आज तपाईँहरू नैतिकता खोज्नुहुन्छ।
मैले भने नि त, किन सुन्नु न, तपाईँले अहिले पनि हाम्रो सुन्नुहोस्, यो सरकारमा रहेर सबैभन्दा बढी राम्रो काम गरेको यदि कोही मन्त्री थियो भने नेपाली काङ्ग्रेसका मन्त्रीहरू थिए।
काङ्ग्रेसले नैतिकता खोज्न मिल्छ अब?
किन भन्नु न, किन त सुन्नु, स्वास्थ्य मन्त्रीले तपाईँको स्वास्थ्य सुन्नु न, स्वास्थ्य मन्त्रीज्यूले यस्तो राम्रो काम गर्नुभयो कि जो पहाडमा बसेको नर्स छ नि, डक्टर छ नि, इन्जिनियर छ, सबैलाई तराई आउन मन लाग्थ्यो।
स्वास्थ्य मन्त्रीको विवाद किन? मोहन बहादुर बस्नेत उहाँले अहिले पनि भन्नुभयो
उहाँले सरुवा बढुवा कसैको सबैको रोकिदिनु भयो।
सुगम ठाउँमा मात्रै जाने,
सुन्नु न, उहाँले त्यो गलत गर्नुभयो। परराष्ट्र मन्त्रीज्यू आफै इजरायल जानुभयो, इजरायलमा आफै प्लेनमा लिएर त्यहाँका बिचरा भनौँ न त्यो त्यस्तो हिंसामा द्वन्द्वमा परेका बेला लिएर आउनुभयो, त्यो गलत गर्नुभयो।
युद्धको ठाउँमा।
अर्थमन्त्रीज्यूले टोटल बजेटमा सुशासन ल्याउनुपर्छ, सबै कुराले त्यो कनिका छरे जसरी छर्नुहुन्न, 3 करोडभन्दा माथि मात्र दिनुपर्छ भनेर गलत गर्नुभयो। ल गलत गरेको कहाँ हो त भनेको प्रचण्डले भनेको
त्यसमा उहाँहरूले किन तपाईँलाई मन्त्रीहरू माथि उहाँहरू प्रश्न गर्नुभयो पटक पटक
नेकपा माओवादीका अध्यक्ष तत्कालीन अहिलेका प्रधानमन्त्री प्रचण्ड, सम्माननीय प्रचण्डज्यूले भनेको नमानेर उहाँले के थियो कि उहाँका कार्यकर्तालाई 10 लाख रुपियाँका दरले पैसा दिनु थियो, बाँड्नु परेको कनिका छरी चाहिँ हामी बाँड्न सक्दैनौँ यस्तो हो।
बाँड्नुपर्ने पैसा, त्यो अर्थमन्त्रीले मानेनन् त्यो कुरा।
यी यावत कुराहरू थिए। यी यावत कुरामा नमानेका कारणले नेपाली काङ्ग्रेससँग एउटा त यो विदेशी उहाँहरूसँग यो काङ्ग्रेससँगको सरकारमा उहाँहरू खुसी हुनुहुन्थेन। किन खुसी हुनुहुन्थेन? उहाँहरूले कार्यकर्ता पोषण गर्ने, कमिसन लिने। माओवादीको प्रदेश सरकार हेर्नु न 10% मैले देखाएको छु, गाउँबाट प्रदेशबाट योजना ल्याएको 10% 15% कमिसन प्रदेशमा छ भनेको प्रत्यक्ष कमिसन छ क्या हो।
कमिसनमा मात्रै चलेको छ, कमिसन खाने मात्रै काम,
मैले अहिले यो सरकारको दुईटा तिनवटा कार्यभार छन्। उहाँहरूको यो देश बनाउने, देशको समृद्ध गर्ने भन्दा पनि उहाँले प्रचण्डज्यूले त आफ्नो परिवारका मान्छेलाई, दाइलाई राष्ट्रिय सभामा ल्याउनु भयो, छोरीलाई मेयर बनाउनु भयो, बुहारीलाई मेरै क्षेत्रमा चुनाव लडाउनु भयो, चुनाव हार्नुभयो।
परिवारवादमा मात्रै
भनेको मतलब मेरो कुरा के हो भने अब उहाँलाई धेरै कसैको बारेमा चिन्ता छैन। प्रचण्डलाई आफ्नो परिवारको उत्तराधिकारी जन्माउनु पर्नेछ, त्यसैले माओवादी पार्टीको प्रयोग गरिरहनु भएको छ। अब उहाँलाई के लागेको छ, माओवादी एक्लो पनि चुनाव जित्न सक्ने अवस्था छैन, फेरि पनि एमाले लगायत यो कम्युनिस्टहरू एक हौँ भन्ने यो फन्डा हो, यो फन्डाको आधारमा काम गर्दै हुनुहुन्छ।
त्यसो भए रविन्द्रजी कहिलेसम्म यो फन्डा चलाउनुहुन्छ? एक सिट पनि नआउने माओवादी केन्द्रलाई आज 32 सिटसम्म पुर्याउने कङ्ग्रेसलाई नि तपाईँले असहयोग गर्यो भन्न मिल्छ?
पहिलो कुरा, हामी जन्मेपछि नै नेपाली काङ्ग्रेसलाई हेर्दै आयौँ। शेरबहादुरजीको पालामा 50 जनाभन्दा बढी मन्त्री बनाएर सुरासुन्दरी काण्डहरू पनि घटाएको देश हो यो। उहाँले अघि भन्नुभयो 3-4 जना उप प्रधानमन्त्री बनाउने भन्ने विषयमा उहाँले नबिर्सिनुहोस् कि शेरबहादुरजी प्रधानमन्त्री हुँदा 49-50 जनाको मन्त्रीमण्डल बनाएर यो देशलाई लुटेको कुरा पनि नबिर्सिनु होला। र यसै गरी उहाँले भन्नुभयो 32 सिट र 84को स्थिति के हो भन्नुभयो।
माओवादी निल हुन्छ, अब भित्तामा पुग्छ माओवादी केन्द्र
हो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु कि 84को सपना देख्नुभन्दा पहिला तपाईँ सुतेको 74मा तपाईँको सिट कति थियो, तपाईँ त्यहाँ पनि एकचोटि सोच्नुपर्छ। नेपाली काङ्ग्रेसले 74 सालमा नेपाली काङ्ग्रेसको सिट कति थियो, माओवादीको 32 भन्दा कम थियो वा बढी थियो, उहाँहरूले कति प्रतिशत सिट जित्नु भएको थियो, इतिहासलाई एकचोटि सम्झिनु पर्दैन।
79 भन्दा अगाडिको।
उहाँहरूले अहिले ठुलो पार्टी भएको कति कसका कारणले नेपाल कम्युनिस्ट पार्टी माओवादीले रुख चिन्हमा भोट नहालिदिएको भए, मत ट्रान्सफर नगरिदिएको भए र इमान्दार ढङ्गले नेपाली काङ्ग्रेसलाई नजिताइदिएको भए उहाँहरू ठुलो पार्टी हुनुहुन्थ्यो त। इतिहासको समीक्षा गर्न सक्नुहुन्छ उहाँहरूले, त्यो होइन नि। हामी 32 सिट हो
तर आज माओवादी केन्द्रलाई त केही न केही उहाँको then छ कि छैन? 79को निर्वाचनमा काङ्ग्रेससँग गठजोड गर्दा तपाईँले के भनेर आउनु भएको थियो जनतामाझ?
हो हो अहिले हो नेपाली जनतासँग एउटा कमिटमेन्ट गरिएको थियो कि नेपालमा एक खालको प्रतिगमन भयो, त्यसका विरुद्धमा त्यो प्रतिगमनलाई सच्याउनको लागि, त्यो खालको चाहिँ एकमनावादलाई सच्याउनको लागि नेपाली काङ्ग्रेस सहित अरू पार्टीहरू, एमाले बाहेकका पार्टीहरू सडकमा आएर तत्कालीन सरकारलाई कमजोर बनाएर त्यसपछि हामी अगाडि बढेको हो। तर कोर्स करेक्सन भयो, 79बाट निर्वाचन भयो र हामी सँगै हिँडेका नेपाली काङ्ग्रेस र नेकपा माओवादीले जनतासँग खुल्ला आकाशमुनि गरेको कमिटमेन्ट थियो। त्यो कमिटमेन्ट पुरा गर्नको लागि त सरकार बनाएर, मन्त्री बनाएर र स्वकीयहरू नचाहेर मात्रै समाज त बदलिएन नि। जनताको आशा र भरोसा के थियो, जनताले प्राप्त गर्नुपर्ने उपलब्धिहरू के के थिए, संविधानमा कतिवटा कानुनहरू बन्नुपर्ने थियो, रोजगार सृजना गर्ने कुरा विषयहरू के के थिए।
तर तपाईँहरू पैसा बाँड्नमा लाग्नुभयो, पैसा माग्न थाल्नुभयो, कमिसनको खेलमा लाग्नुभयो।
हो नेपाली काङ्ग्रेसको विशेषता, नेपाली काङ्ग्रेसको
उहाँले भन्नुभयो काङ्ग्रेसका मन्त्रीहरूले यो यो काम गरे, आज माओवादी केन्द्रका मन्त्रीहरूले के के काम गरे भनिदिनुहोस्।
विशेषता भनेकै आफूले जसो गर्छ अरूलाई त्यसै देख्छ। भ्रष्टाचारको मामलामा, आर्थिक जोको मामलामा, यो देशलाई टाट पल्टाउने मामलामा त उहाँहरूको भिडियोहरूसहित बाहिर आयो नि। प्रधानमन्त्री कार्यालय, राष्ट्रिय भाउजू, उहाँले परिवारको कुरा गर्नुभयो। हाम्रो कमरेड प्रचण्डको छोराछोरी अरू कुनै पेसामा लागेर यो राज्यलाई सत्ता र शक्तिको आडमा ब्रह्मलुट नगरून् भन्ने हाम्रो प्रश्न हो। कुनै पनि नेपाली नेताका छोराछोरी यहाँबाट भगौडा भएर विदेश जाने र विदेशमै चाहिँ धन्दा गर्ने र यो नेपालमा रहँदाखेरि पनि बाउ वा आमाको वा परिवारको सत्ता र शक्तिको जगमा दुई नम्बरी क्रियाकलाप गर्ने जुन परिपाटी छ त्यसलाई रोक्नु पर्थ्यो। र कमरेड प्रचण्डको छोरी हिजो जनयुद्धमा लाग्दै गर्दाखेरि कमरेड प्रचण्ड तिम्रो छोरी चाहिँ नलैजाऊ न, तिम्रा पनि परिवार छन् भनेर कसैले भन्यो? युद्धकालीन अवस्थामा अरू क्याडरले जसरी हतियार बोके, जुन जुन ढङ्गले बोके हो,
तर आज छोरी जस्तै अन्य पनि युद्धमा लडेकाहरूको स्थिति के छ? उहाँहरूलाई तपाईँहरू 10 लाख दिने र चुप लगाउने स्थितिमा आज पुगिरहनु भएको।
होइन 10 लाखको विषयवस्तु त होइन हो।
यो देशमा रोजगारी दिन सक्नुभयो उहाँहरूलाई, उहाँहरूका परिवारलाई रोजगारी दिन सक्नुभयो? आज छोरीको नातिको बिहे, नातिनीको बिहे मै रमाउन थाल्नुभयो, भाइलाई आज राष्ट्रिय सभामा पुर्याउन तपाईँहरू कसिनुभयो।
रोजगार सिर्जना गर्ने विषयमा वैवाहिक विषय त होइन होइन, यी सबै कुरा नारायण दाहाल 2027 साल 37 सालदेखि पार्टीमा प्रत्यक्ष र अप्रत्यक्ष ढङ्गले आएर 37 सालदेखि नेपाल कम्युनिस्ट पार्टी, अहिले पो माओवादी भयो, त्यतिखेर मसाल थियो, जनमोर्चा थियो, हो नारायण दाहाल र प्रचण्डको साइन हो, 13 दिने पनि छैन।
होइन, उहाँसँग क्षमता होला, उहाँ बन्नुपर्छ, बन्नै हुँदैन भन्ने पनि छैन, तर परिवारवाद।
पहिलो कुरा दाहाल थर भएकै कारणले अरू कुनै नेपालीले राजनीति गर्न नपाउने, माओवादीमा बस्न नपाउने भन्ने संविधानमा लेखिएको छ। वा प्रतिपक्षमा बसे त्यो प्रश्न गर्नेहरूले हिजो मात्रै एउटै सरकारमा हुँदा अर्को पार्टी प्रतिपक्षमा हुनेलाई चितवनको जस्तो मेयर बन्नुपर्छ भनेर भनिएको कुरा पनि त बिर्सिनु भएन होला नि। आज सत्ताको भागमण्डा बिग्रिने बित्तिकै, सत्ता छोड्ने बित्तिकै, प्रतिपक्षमा जाने बित्तिकै हिलो छाप्ने प्रवृत्ति नगरौँ। बहसको केन्द्र संसद हो। जनताको जनजीविकाको प्रश्नमा चाहिँ संसदीय अभ्यासहरू गर्ने, छलफल गर्ने, त्यहाँबाट नीति निर्माण गर्ने कुरामा अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेसले अर्कैलाई थापेर यो ढङ्गले चाहिँ अगाडि बढ्नु जरुरी छैन।
कङ्ग्रेसका सांसदहरूले जसरी 84को निर्वाचनका विषयमा 84मा माओवादी केन्द्रसँग अब गठबन्धन हुँदैन भनिरहँदा माओवादी केन्द्रको 84मा के हुन्छ भन्नुहोस्?
हो,
कति सिट आउँछ माओवादी केन्द्रको?
हामी त्यही भन्छौँ कि त्यही भन्छौँ, ठिक छ, प्रश्न ठिक ठाउँमा आयो।
एक्लै जान सक्छ माओवादी केन्द्र? एमालेको गठजोड, एमालेको बुकी चढेर कहिलेसम्म अगाडि बढ्छ?
हो, हामी तपाईँलाई ठिक ठाउँमा ल्याउनु हो, तपाईँ ठिक ठाउँमा ल्याउनु हो तपाईँले कि नेपाली जनतासँग 2079मा समयमा चाहिँ इलेक्सन लड्दै गर्दा काङ्ग्रेस माओवादी सहितको गठबन्धन बन्यो, त्यहाँ कमिटमेन्ट गऱ्यौँ।
पहिले काङ्ग्रेसको बुकी
त्यो कमिटमेन्टलाई पुरा गर्न पर्ने, सँगै हिँड्नुपर्ने सहयात्री दल जसरी जनताको बिचमा प्रतिबद्धता जाहेर गरेर कसम खाएर कि हामी दायाँमा गर्दैनौँ, जनजीविका प्रश्नहरू उठाउनेछौँ, देशलाई बदल्नेछौँ, आर्थिक रूपान्तरण गर्नेछौँ भनेर आएको हो।
भोट हाल्नुहोस्, तपाईँहरू रुखमा भोट हाल्नुहोस् भन्नुहुन्छ तपाईँहरूले, उहाँले हतियार हतौडामा हालिदिनु भयो।
हिजो हात काट्नेहरूको आज हात काट्न लगाइएका मान्छेहरूले पनि उहाँलाई भोट हालियो। हाम्रो पनि जनयुद्धको बेलामा केही घटनाहरू भयो होला, हामीले पनि रुखमा भोट हाल्न लगायौँ। त्यस्तो खालको सङ्घर्ष र लडाइँ गरेर आएको, एकले अर्काले देख्नै नसक्ने परिस्थितिमा पुगेको पार्टी 30 वर्षको बिचमा युनिफाइड हुँदै गठबन्धन गर्दै अगाडि बढ्यौँ र मत ट्रान्सफर गरेर आएको हो नि त। त्यो विश्वास त जगाएको हो नि त जनताले पनि, मतदाताले पनि त्यो विश्वास जगाएको हो नि। तर सँगै सहकार्य गरेर हिँडेको राजनीतिक एउटा दलले सरकारमा रहेर प्रधानमन्त्रीको स्पिरिट अनुसार अगाडि नबढ्ने र तपाईँले भने जस्तै 84मा हाम्रो हालत देखाइदिने उहाँले भनिरहनु भएको छ। ठिक छ, तपाईँहरू एक्लै चुनाव लड्छु भनेर जुन दम्ब गरिरहनु भएको छ, या दम्ब पनि नभनेर हरेक पार्टीले आफ्नो ढङ्गले स्वतन्त्र रूपमा आफ्नो खुट्टामा उभिने तयारी गर्नुपर्छ, त्यो सक्नुपर्छ, त्यो सक्नुपर्छ।
तर माओवादी केन्द्रसँग त्यो सामर्थ्य छैन। माओवादी केन्द्र कसरी जान्छ भन्ने प्रश्न हो आज।
नेपाली काङ्ग्रेसले महासमिति बैठकसम्म आइपुग्दा त्यो भित्रको एउटा चाहिँ खेमाले निरन्तर गठबन्धनको विरुद्धमा आवाज उठाइरहेको छ। 84मा चुनाव हामी छुट्टै लड्छौँ भनेको छ, त्यसको लागि त 4 वर्ष सरकार चल्न बाँकी नै थियो। 83को अन्तिमतिर गएर हामी एक्लै चुनाव लड्छौँ भनेर भित्री तयारी गरेको भए पनि यो स्वीकार्य हुन्थ्यो। तर उहाँहरूले गठबन्धन नगर्ने भनेको अर्थ नेपाली काङ्ग्रेसको लागि मात्रै होइन, गठबन्धन नगर्ने भनेको जनताको विरुद्धमा जाने नीति जुन काङ्ग्रेसले लियो, महासमिति बैठकबाट लियो।
त्यसै कारणले अब भुइँ कसको चढ्नु तपाईँले सुरु गर्नुभयो।
र यो देशमा अहिले जति पनि संसद र प्रधानमन्त्री वा गाउँपालिका प्रमुख वा प्रदेशहरू बनेका छन्, यो देशको 2072 को संविधानबाट 10 वर्ष मान जनयुद्ध, त्यसको जगमा 62-63 सालको जनआन्दोलन, त्यसका सबै उपलब्धिको रूपमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था बनेको हो नि। यो व्यवस्थाभित्र ल्याएको सङ्घीयता, स्थानीयता, यी सबै ठाउँमा सबै पार्टीले आफ्नो जिम्मेवारी अनुसार प्रतिनिधिहरू चुनिएका छन्। त्यहाँ जनताबाट जनताको काम गर्न सेवकको रूपमा खटिएको छ।
त्यसो भए माओवादी केन्द्रको हालत के हुन्छ भन्नुहोस्।
भनेपछि यी सबै धर्मनिरपेक्षतादेखि लिएर धर्मनिरपेक्षतादेखि लिएर अधिकार प्रत्यारोपणदेखि लिएर सङ्घीयतादेखि लिएर यी सबै विषयमा भनेको समग्रमा नेपालको संविधान 2072 माथि प्रहार गर्ने र यसलाई ब्याकवर्ड गर्ने, पछाडि फर्काउने एउटा सपना देखेर काङ्ग्रेसको एउटा समूह अगाडि बढ्यो, जसले गर्दा यो गठबन्धन पुरै हामीले गठबन्धनका मान्छेहरूमाथि वा गठबन्धनले पठाएको चाहिँ मन्त्रीहरूमाथि मात्रै रिथिङ गर्ने कि भनेको, तर गठबन्धनमाथि नै, गठबन्धनको दलमाथि नै हामीले रिथिङ गर्न हामी बाध्य भयौँ।
अब भन्नुहोस्, तपाईँ युवा हुनुहुन्छ, एउटा युवा नेता हुनुहुन्छ, माओवादी केन्द्र उहाँले थप आशंका पैदा गरिदिनु भयो तपाईँहरूको लागि।
हामी त्यस कारणले कोर्स चेन्ज गरेर अर्को ठाउँमा पुगेको हो।
मदनजी, अब जसरी उहाँले भन्नुभएको छ, आज तपाईँहरूकै बैठकले जसरी एक आफ्नो दम्ब देखायो, त्यस कारणले आज गठबन्धन चेन्ज गर्न हामी बाध्य भयो भनिरहँदा कङ्ग्रेस पनि सधैँ गठबन्धनको राजनीति, कङ्ग्रेस एउटा आफूलाई लोकतान्त्रिक एउटा हिमायती सोध्ने पार्टी, आज किन यो गठबन्धन आज नेपाली जनताले त्यसलाई ठगबन्धन भन्न थालिसके? अब कङ्ग्रेस एक्लै जान सक्ने स्थिति परिस्थिति किन बन्न सकिरहेको छैन? बाहिर मात्रै ठुला गफ गर्ने, काङ्ग्रेसका नेताहरूले, काङ्ग्रेसका महामन्त्रीहरूले जसरी बाहिर भाषण गर्नुहुन्छ त्यो अनुसारको व्यवहार किन हुन सकिरहेको छैन?
तपाईँहरूलाई अवगत छ छैन, हामी तमामौँ युवाहरू, हाम्रा पार्टीकै केन्द्रीय समितिका आदरणीय नेताहरू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रभावशाली युवा नेता नयनसिंह महरज्यू लगायत त्यो पार्टीकै महामन्त्रीहरू, धेरै नेताहरूले चुनाव अगाडि पनि गठबन्धन गर्नु हुँदैन, नेपाली कांग्रेस एक्लै मैदानमा होमिनुपर्छ, आफ्नो एजेन्डासहित, आफ्नो जनतालाई डेलिभरी दिने आफ्ना मिसन भिजनसहित एकदम जनता समाज जानुपर्छ भन्ने कुरा राखेका थियौँ। पार्टीले निर्णय गर्यो। निर्णय गरेपछि कहिलेकाहीँ पार्टीका निर्णय मान्नुपर्छ। कतिपय साथीहरूले देशभरि विद्रोह पनि गर्नुभयो, पार्टीको निर्णय मान्नु भएन, होइन त्यो। तर भयो गठबन्धन के भयो भने यो देश समृद्ध बनाउने कुरामा, यो देशलाई साँच्चीकै तपाईँले भने जस्तै गाउँ गाउँ दूर दराजमा विकास गरेर यो देश यहीँ स्वरोजगारी दिने कुरामा र धेरै एजेन्डासहित साझा कार्यक्रमसहित गठबन्धन भयो। गठबन्धन जनताले मत हालिसकेपछि हामीलाई के थियो, अब त कांग्रेस र माओवादीको सरकार यो राम्रो सरकार जान्छ, यसले देश विकासमा टेवा पुर्याउँछ, समृद्धिका कुरा गर्छ भन्ने हामीलाई लागेको थियो। तर 2064 सालभन्दा अगाडि तपाईँ हामीलाई थाहा छ नि त, त्यो जङ्गलमा भएको माओवादीलाई नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारले गरेको हो नि। तपाईँ किताबमा पढ्न पनि सक्नुहुन्छ, जहाँ पनि नेपाली काङ्ग्रेसले गाउँमा ल्याएर सिकायो, आउनु सिकाएको नेपाली काङ्ग्रेसले हो नि त।
शान्तिपूर्ण रूपमा आउनुहोस्,
नेपाली सुन्नु,
संसदीय व्यवस्था यस्तो हो भनेर
एउटा सामन्तवादको
नेपाली
गोविन्दजी आए,
दाउमा परेको
काङ्ग्रेस
आउँछु म यहाँ,
राजनीतिक दललाई त्यहाँबाट मुक्त गराएर तानाशाही प्रवृत्तिको दाउमा परेको राजाको चाहिँ
आउँछु म यहाँ आउँछु रविनजी।
सुन्नु
उपनिवेश जस्तो बनेको पार्टीलाई ल्याएर माओवादीले स्वतन्त्र बनाइदिएको छ। यो कुरा पो सम्झिनुपर्छ उहाँहरूले।
सुन्नु, नेपाली काङ्ग्रेसले गरेको हो नि त, हो नि, यो सत्य कुरा हो। नेपाली काङ्ग्रेसले सम्झौता गर्नका लागि शान्ति प्रक्रियामा सहभागी गरायो, धेरै कुरा सिकायो। सिकाउँदै गर्दा अब के लाग्यो भने फेरि एकचोटि मिस्टेक गर्यो होइन, फेरि माओवादीलाई फेरि सिकाउनुपर्छ। सत्ता 64 सालमा 2/3 बहुमत ल्यायो, सत्ता चलाउनै जानेन। तपाईँलाई थाहा छ रुक्मण कटुवालकै केसमा सरकार ढलेको होइन त, हो कि होइन? सत्य कुरा, सरकार हो कि होइन?
संविधान सभाको
सरकारै चलाउन सकेन नि त। यो त जनताले जानेको, जनतामा प्रत्यक्ष यो प्रमाण हो नि त। सत्ता चलाउन नसकिसकेपछि फेरि पनि के सोच्यो, नेपाली काङ्ग्रेसले माओवादीलाई सत्ता सञ्चालन गर्न पनि सिकाउनुपर्छ। त्यो थाहा छैन नि त।
उहाँहरूलाई थाहा छैन, आज काङ्ग्रेसले सिकायो सबै कुरा।
सिक्यो त सिक्यो, अहिले सिकेर ठिक छ। यो यस्तो हो कि जनताले दिएको यहाँ काङ्ग्रेसप्रति अपमान भएको छैन, यो जनताप्रति अपमान हो नि त।
आज तपाईँले महामन्त्री भन्नुभएको कृष्ण प्रकाशजीले, अब गोर्खाका जनतालाई के भन्ने, के जवाब दिने?
सुन्नुहोस्, म अहिले 2000 सुन्नुहोस् न, 2074 यस त्यो मात्र होइन, 2074 सालमा, 2072-74 सालमा गठबन्धन भयो, नेकपा भन्ने सरकार बन्यो, 2/3 बहुमत आयो, सायद 20-30 वर्षपछि बहुमत आयो नि त 2/3को। हामीले के भन्यौँ, ठिक छ, हामी प्रतिपक्षमा बस्छौँ, हामीले 23 प्रत्यक्ष जित्यौँ, 39 गरी 64 65 सिट हामीले जित्यौँ।
चलाउनुहोस् त,
के भन्यौँ कि हामीले नेकपालाई चलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, हामी रचनात्मक प्रतिपक्ष भएर हामी सहयोग गर्छौँ। तर के केपी ओली र प्रचण्ड दुइटैले हामीले उ गऱ्यौँ, हाम्रो कारणले उहाँहरूको सम्बन्ध बिग्रिएको हो त? उहाँहरूकै कारणले भयो। उहाँहरू आफै शेरबहादुर देउवाको घर गएर ढोक गरेर हात जोडेर, तपाईँलाई थाहा छैन माइती घर मण्डलामा के भन्नुभयो उहाँहरूले, के भन्नुभयो कि यो देशमा कसैले पनि यो देशको सञ्चालन गर्न सक्छ, यो देश र जनता दुःख परेको बेलामा यो सरकार बचाउने भनेको नेपाली काङ्ग्रेस हो।
हामी यहाँ छौँ भन्नुभयो उहाँहरूले, उहाँहरू जानुभयो।
त्यसैले प्लिज हात जोडेर हाम्रै पार्टीको सभापतिजी उहाँलाई उहाँ त चुनावमा जान चाहनुहुन्थ्यो, मध्यावधि चुनाव गर्नुपर्छ, चुनावमा नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको शासन यस्तै हो जहिले पनि भनेर नेपाल के भन्नु, उहाँले के भन्नुभएको थियो कि म हुँदैन भन्दा, तर पनि उहाँहरू गएर माधव नेपाल प्रचण्ड कम्युनिस्ट गएर भने होइन, हात जोडेर सरकार बचाइदिनु पर्यो। यो देश र जनता सङ्कटमा परे, सङ्कटका जति जति बेला यो देशमा सङ्कट पर्छ नि, 2007 साल होस्, 2036 साल होस्, 2062-63 साल होस्, यो इतिहासले भनेको छ, मैले भनेको होइन नि त। त्यति त्यति बेला काङ्ग्रेस जहिले पनि यो देश र यो जनताको अभिभावक बनेर आउँछ। काङ्ग्रेसले जहिले पनि जनताको पक्षमा, मैले भनेन कम्युनिस्ट शासनमा होइन ज्ञानेन्द्र शाहीलाई चितवनबाट समातेर त्यही नेकपाको शासनमा होइन जेल हालेको, नेपाली काङ्ग्रेसले काहीँ कसैलाई त्यसरी जेल हालेको छ? एउटा प्राध्यापक, एउटा भिसी विदेश जाँदै गरेको एयरपोर्टबाट समातेर तपाईँको बालुवाटारको एउटा कोठामा थुनेको होइन। त्यसैले कम्युनिस्ट शासन भनेको त्यो हो, डेमोक्रेट प्रणाली त्यही हो नि।
उहाँहरूको शासन अझै छुट्या छैन, त्यो शासन
अहिले पनि तपाईँ यस्तो हो, मैले के भने कि जुनसुकै सरकार होस्, कम्युनिस्ट र डेमोक्रेसीमा त्यही फरक हुन्छ। प्रजातन्त्रले जहिले पनि लिबरलले, तपाईँले पनि बोल्न पाउनुहुन्छ नि त। तपाईँलाई अस्ति त्यो सीके राउतले भनेको कहावत तपाईँलाई याद छैन? प्रचण्ड केपी ओली सबै बस्दाखेरि के अरे हाम्रो बालेन शाहलाई जेल हाल्नु पर्यो, त्यो सिंहदरबार जलाइदिन्छु भनेको केसमा सुन्न, उहाँले भनेको कुरामा उहाँले के भन्नुभयो त?
उहाँले कुरा गर्नुभएको थियो।
शेरबहादुर देउवाले के, उसले प्रमाण, त्योभन्दा ठुलो प्रजातन्त्रको प्रमाण के हुन्छ? शेरबहादुर देउवाले बोल्न पाउनुपर्छ, जेल हाल्नुहुन्न भन्ने भनेर भन्यो भने सुन्नुभयो कि भएन? अनि त्यही पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले अहिले पनि केही चित्त दुखा छैन।
त्यसमै कम्युनिस्ट शासन, उहाँहरूको कम्युनिस्ट विचारधारा जुन शासन छ त्यसलाई तोड्नका लागि काङ्ग्रेस सदैव
नेपाली काङ्ग्रेस सधैँ प्रजातान्त्रिक प्रणाली मार्फत यो देश र यो जनताको सेवा गर्छ। मैले अघि पनि भने, सङ्कट र दुःख पर्दाखेरि जब जब यो देशले, जब जब जनताहरू सङ्कटमा पर्छन्, यो देश सङ्कटमा पर्छ, त्यति बेला बचाउने काङ्ग्रेस नेपाली काङ्ग्रेस हो। अर्थतन्त्र पनि तपाईँलाई भन्नु 2054-55 सालको अध्ययन गरौँ न, यो देशमा विश्वभरिबाट अर्थतन्त्र सँगालेर सञ्चित गरेको डाक्टर रामशरण महत, महेश आचार्यहरूले नै हो। यहाँ कसैले फुर्ती नलाए हुन्छ। इतिहास पढौँ, नेपालमा कति रिसोर्स थियो, अर्थतन्त्र कहाँबाट आउँथ्यो विश्वभरिको। कम्युनिस्ट शासन प्रणाली त जहिले पनि वितरण गर्ने हो। कङ्ग्रेसले, कङ्ग्रेसको सरकारले, डेमोक्रेसीले कोभिडको बेला देख्नु भएन, केपी ओलीको सरकारमा कोभिड नपाएर महामारी थियो, मान्छे मरिरहेका थिए, औषधि थिएन। जब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, विश्वभरिको डेमोक्रेट कन्ट्रीहरूले सहयोग गर्यो। तपाईँको यहाँ फालाफाल भयो कि नै? सत्य कुरा यो प्रमाणसहित हो नि त। भ्याक्सिनको फालाफाल भयो, रोग समाप्त भयो। यो भनेको त्यसैले डेमोक्रेसी र कम्युनिस्टमा यति फरक हो। काङ्ग्रेस पार्टी जहिले पनि जनताको पक्षमा जनतासँग रहन्छ।
रविनजी, त्यसो भए उहाँले भन्नुभयो आज माओवादी केन्द्रलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने, संसद कसरी चलाउनुपर्छ, सरकार कसरी चलाउनुपर्छ भन्ने सिकाउने पार्टी आज काङ्ग्रेस हो। तर माओवादी केन्द्रले त्यो कुरा अझै बुझेन।
स्वाभाविक होइन, स्वाभाविक रूपमा नेपाली
आज तपाईँहरूले रुखमा हिजो भोट हाल्न लगाएका मतदातालाई के भन्नुहुन्छ अब भन्नुहोस्?
काङ्ग्रेस ठुलो पार्टी, जेठो पार्टी हो, अघिल्लो पार्टी हो। उसले सङ्घर्ष धेरै गरेको छ, हामीलाई थाहा छ यो कुरा, हामीले यसलाई अपमान पनि गर्दैनौँ। तर जब हामीले जङ्गल जाँदै गर्दा, हामीलाई जङ्गली भन्दै गर्दा उहाँहरूले सोच्नुपर्छ कि एकात्मक राज्य व्यवस्थामाथि जो राजनीतिक दलहरूमाथि जुन खालको प्रतिबन्ध थियो, जसरी एउटा राजालाई एउटा चाहिँ जन्मिँदै यो राज्यको शासक बन्ने एउटा प्रणाली थियो, जुन प्रणालीमाबाट हामीले यो देशको भविष्य राम्रो नदेखेकै कारण तत्कालीन रूपमा हामीले नेपाली कङ्ग्रेसकै सरकारलाई 40 बुँदे माग बुझाएर हामी अगाडि बढेका थियौँ र हामी जङ्गल पुग्यौँ।
तर तपाईँहरूको कम्युनिस्ट शासन, कम्युनिस्ट जो
हामीले हतियार उठायौँ, किनकि उहाँहरूले नेपाली कङ्ग्रेसले पटक पटक उठाएको हतियारले तार्किक निष्कर्षमा पुग्न नसकेपछि नेपाली काङ्ग्रेसले परिवर्तनसँग घोष गर्न नसकेर फेरि राजासँग नै हात मिलाउँदै उहाँहरूले जुन सम्झौता गर्यो, त्यसपछि नेपाली कम्युनिस्ट आन्दोलन फरक ढङ्गले अगाडि बढ्यो र 70 वर्षको लडाइँ पश्चात नेपालमा राजतन्त्रात्मक तानाशाही व्यवस्थाको अन्त्य गरेर यो व्यवस्था हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ। यसमा आउँदै गर्दा कि माओवादी शान्ति प्रक्रियामा आउने र संसदवादी दलहरू माओवादीको एजेन्डामा सहमत हुने एउटा नेगोसिएसन गरेर, एउटा सम्झौता, भित्री सम्झौता गरेर पछि नै उहाँहरू नजरबन्दबाट मुक्त हुनुभयो। उहाँलाई राजाले कुन व्यवस्थामा राखेको थियो, कसरी नजरबन्दमा राखेको थियो, उहाँहरूको हालत के थियो कि त्यति वरिष्ठ नेता गिरिजाबाबुको चाहिँ टाउकै फुट्यो, 200-400 जना मान्छे चाहिँ बागबजारमा उतार्नै नसक्ने परिस्थितिमा पुग्नुभयो, राजाले क्रिप झिप पारिसकेको थियो। त्यही बेलामा उहाँहरूलाई माओवादीको हात दियो, उहाँहरूले माओवादीको हात समातेर त्यो एउटा व्यवस्थाको चाहिँ त्यो एउटा चाहिँ कोसी उहाँहरूले तर्नुभयो, दियो।
त्यो बेला माओवादी केन्द्रले कङ्ग्रेसलाई हात दियो।
उहाँहरूले हात माग्नुभयो, हामीले त्यसमा तपाईँहरू संविधान सभामा आउनुहोस्, गणतन्त्रमा आउनुहोस्, हामी संविधान सभामा आउँछौँ भनेको त यही हो नि। यही विषयमा सहमति गरेर नेपाली कांग्रेस राजतन्त्र छोडेर, संवैधानिक राजतान्त्रिक व्यवस्थालाई छोडेर गणतन्त्रमा आए, हामी संविधान सभामा आयौँ र त्यसबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो नयाँ व्यवस्था आयो। यो व्यवस्था आएको 8 वर्ष भयो। यसले केही परिमार्जन गरेर ऐनहरू बनाएर यसलाई अझ यो व्यवस्थाभित्र कमजोरीहरू भए सिक्ने कुरामै होला, नयाँ व्यवस्थामा सिक्न जरुर छ, सिक्नुपर्छ र यो व्यवस्था अझै अगाडि लाने वा यसलाई सुधार्ने, अगाडि बढाउने कुरा हुन्छ, ताकि यो
अब कहिलेसम्म तपाईँहरू यो सिकाइ पुरा गर्नुहुन्छ? त्यसो भए रविनजी, जसरी कङ्ग्रेस सहितको गठबन्धन एउटा टुट्यो र नयाँ बन्यो, अब बेन्च परिवर्तन भए, मन्त्री परिवर्तन भए, केही सुकिला मुखिला नयाँ मन्त्रीहरू पनि आए, तर नेपाली जनताको अवस्था आज प्रचण्डज्यूले जसरी भन्नुभयो हुटुटी छ मसँग, अब काम गर्ने, यो अन्तिम इन्डिङ पनि हुनसक्छ जसरी उहाँले भन्नुभएको छ, सरकारमा म कति दिन टिक्छु मलाई थाहा छैन तर काम गर्छु जसरी उहाँले भन्नुभएको छ, यो बोलीमा मात्रै हुन्छ या व्यवहारमा पनि हुन्छ?
व्यवस्थाबाट
आज तपाईँहरूसँग जसरी क्रान्तिकारी भनेर तपाईँको ट्याग लागेको छ, सदनमा पनि त्यो कुरा आवाज आइरहेको छ, अब त्यही शासन मात्रै लाद्ने तपाईँहरूले जनताको परिवर्तन कहिले आउँछ? बेन्च मात्रै परिवर्तन गर्ने, सत्ताको प्रयोग मात्रै, प्रयोगशाला मात्रै बनाउने?
हामीले राजनीतिक कोर्सहरू परिवर्तन गरिरह्यौँ र सफल पनि भए यिनै नेताहरू। राजनीतिक अवस्थाबाट हामीले देशलाई पटक पटक मुक्त गऱ्यौँ, परिवर्तन गऱ्यौँ, त्यो सम्भव भयो यिनै नेतृत्वबाट। तर अब जनताको अवस्था बदल्नु छ। अवस्था बदल्नका लागि उत्पादन र वितरण नै हो। राष्ट्रिय उत्पादनलाई बढुवा नगरिकन, राज्यभित्र उत्पादनका स्रोत साधनहरूको पहिचान नगरिकन रोजगारी सिर्जना हुँदैन। रोजगारी सिर्जना नभइकन यो देशका तमाम युवाहरूले यो देशमा बस्ने भविष्य देखिरहेका छैनन् कि यस्तो भाष्य निर्माण भएको छ कि कुनै पनि युवाहरूलाई
अब यो देशमा केही पनि छैन, यो देशमा कसरी बस्ने?
अब केही पनि छैन हो।
एउटा फ्रस्ट्रेसन,
12 पास गर्नु भनेको आम युवाहरूको लागि हो, युरोप जानको लागि लाइसेन्स वितरण गर्नु जस्तो भयो।
क्यानाडा, अस्ट्रेलिया, अमेरिका कहाँ जाने? आज
राजनीतिक नेतृत्वले चाहे सबैले, चाहे कुनै पनि राजनीतिक दल होस्, चाहे त्यो डेमोक्रेटिक होस्, चाहे अर्को गणतान्त्रिक अर्को व्यवस्थाको पार्टी, कम्युनिस्ट पार्टी हुन्, कुनै पनि राजनीतिक दलका नेतृत्वले अब अपकमिङ युवाहरूलाई यो देशको भविष्य देखाउन सकिरहेका छन्।
तपाईँहरूले बेच्नुभयो, पासपोर्ट बेच्नुभयो आज।
यो विडम्बनापूर्ण कुरा छ, यो दुःखद कुरो छ कि यही बेलामा कमरेड प्रचण्डले अहिले सरकारको नेतृत्व गर्नुभएको छ। संसदीय व्यवस्थामा तेस्रो लार्जेस्ट पार्टीले पहिलो र दोस्रो पार्टीलाई पटक पटक सहमत गराएर समर्थक बनाएर उहाँ त्यो फर्स्ट र सेकेन्ड पार्टीकै
उथल पुथल मात्रै गरिरहनु भएको छ उहाँले।
प्रस्तावमा थर्ड पार्टीको
जनताका व्यवस्था अवस्था परिवर्तनका लागि उथल पुथल के भयो भन्नुहोस् त?
तेस्रो पार्टीको मेजोरिटीमा सरकार बनिरहने स्थिति भइरहेको छ नि। भनेको जसको नीति उसैको नेतृत्व। यो अहिलेको पछिल्लो 10 वर्षमा नेपालको राजनीतिक फेनोमेना जुन छ, माओवादीका नीतिका कारणले यो व्यवस्थाभित्र हामी कमजोर, सिट सङ्ख्यामा कमजोर हुँदा हुँदै पनि हामी बिना माओवादीको नेतृत्व जसको नीति भएका कारणले त्यसको नेतृत्व बिना सरकार बन्न त सकेन नि।
माओवादीको नीतिका कारणले
पहिलो र दोस्रो लार्जेस्ट पार्टीले एकचोटि काङ्ग्रेसले प्रस्ताव गर्यो, एकचोटि एमाले प्रस्ताव गर्यो र प्रचण्डको विकल्पमा अर्को नेतृत्व त्यो बराबरीको
कोही आउन सकेन तत्कारणले।
अहिलेको समकालीन राजनीतिमा प्रचण्डभन्दा डाइनामिक, प्रचण्डभन्दा एग्रेसिभ र प्रचण्डभन्दा दूरदृष्टि राख्न सक्ने नेतृत्व प्रधानमन्त्रीको रूपमा कुनै पनि पार्टीले ल्याउन सकेनन्।
त्यसो भए रबिनजी, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिमतिर जसरी तपाईँ एउटा युवा हुनुहुन्छ, राजनीतिमा भविष्य खोजेर यो देशको समाज सबै परिवर्तनका निमित्त जसरी तपाईँले एउटा अठोट बोकेर अगाडि बढिरहनु भएको छ, आज तपाईँ हामी जस्तै युवा एयरपोर्टमा अहिले खोज्न जाँदा त्यहाँ हजारौँको सङ्ख्यामा विदेश रुँदै आमा बुवालाई कराउँदै फर्किने नफर्किने टुङ्गो छैन, उहाँहरू त्यसरी गइरहनु भएको छ। अब तपाईँहरूले आज माओवादीको गुणगान तपाईँले गाउनुहुन्छ, उहाँले काङ्ग्रेसकै गुणगान गाउनुहुन्छ। जसरी हामी राम्रालाई राम्रो र नराम्रालाई पनि राम्रै भन्ने आफ्नो सत्ता शक्ति हुँदा जसरी गरिरहेका छौँ, यसले मात्रै अब देश परिवर्तन, तपाईँहरूको युवामा अब पनि केही परिवर्तन, सोच परिवर्तन, अब भिजन परिवर्तन हुन आवश्यक छ या छैन? यो बाधक चाहिँ के भयो भन्नुहोस् त?
समग्रमा राजनीतिक पार्टी, सबै राजनीतिक पार्टीले
आज माओवादी केन्द्र त्यसमा दोषी छ कि छैन?
म आबद्ध भएको पार्टीसहित नेपालको राजनीतिक प्रणालीमा भएका सबै पार्टीहरूले जिम्मेवार भएर सोच्नुपर्छ कि नेपालमा युवाहरूलाई रोक्नको लागि राज्यले उत्पादनमुखी अर्थव्यवस्था ल्याउनुपर्छ। यो जुन कृषि प्रणाली छ जसले चाहिँ हामीलाई निर्वाहमुखी मात्रै छ, त्यसको चाहिँ एकदम थोरै पछि 83%बाट 40%तिर झरिसक्यो। ती राज्यले आफ्नो उत्पादनका स्रोत र साधनहरूको ठिक ढङ्गले विन्यास गरेर पहिचान गरेर सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर चाहिँ राज्यको उत्पादन के गर्ने, राज्य हो त्यसमा प्रतिपक्ष र अर्को पक्ष नबन्ने।
राष्ट्रिय सहमतिका हिसाबले
जसरी 72 सालमा भूकम्प आयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रतिपक्षमा थियो, संविधान बन्न सकिरहेको थिएन, त्यही बेला प्रतिपक्षको बेन्च छोडेर अब प्रतिपक्ष पनि छैन भनेर कमरेड प्रचण्डले एउटा दृढतापूर्वक उभिने दुस्साहस गर्नुभयो। त्यसै गरी हामी युवाले पनि पार्टीको मात्रै रक्षा गरिरहनु जरुरी छैन, विचारको कुरा हो, प्रक्रियाको कुरा हो, त्यो जरुरी छैन।
अब झोला मात्रै बोक्ने होइन, त्यो झोला छोड्नुपर्छ। अब
अब मान्छे नपाइने भइसक्यो, युवाहरू नै त्यो चाहिँ त्यो पोलिटिकल लाइनमा आउने स्थिति नै छैन। अहिले वर्षमा हरेक वर्ष चाहिँ मान्छेहरू, तपाईँहरूको तथ्याङ्क हेर्ने हो भने हजारौँको सङ्ख्यामा विदेश उडिरहेका छन्।
यो देश छोडिरहेका छन्।
हो, खाडी गएका साथीहरूको त परिवार यहाँ छन्, उनको भविष्य यहाँ छ, सन्तान, नयाँ सन्तानहरू, उनीहरूको रेमिट्यान्स फर्काएका कारणले उहाँहरू फर्किने सुनिश्चितता गर्न सकिन्छ। तर खाडीभन्दा अन्य देश गएका, युरोप अमेरिका गएकाहरू बल्ल बल्ल त आइयो, अब यतैतिर अरू गर्ने छोराछोरीको चाहिँ अब यो देशका रेपुटेड हो, किन यो हुन्छ?
अब त्यो देशमा फर्केर के हुन्छ भन्ने त।
यो देशमा भविष्य भएर लाखौँ कमाएर स्थापित भएका स्टार कलाकारहरू पनि त छोराछोरीको चाहिँ जन्मसिद्ध नागरिकताको लागि त युरोप अमेरिका प्रस्थान गरे नि। अरूले त सोच्ने कुरै भएन। एउटा लेभलमा पुगेको राष्ट्रिय कलाकारहरूले यो देशमा आफ्नो सन्तान जन्माउन नसक्ने अवस्था रहेछ। र सबै यो देशको चाहे पोलिटिसियन भन्नुहोस्, चाहे ब्युरोक्राट भन्नुहोस्, चाहे अरू जोसुकै उद्योगीहरू भन्नुहोस्, यी कसैले पनि आफ्ना छोराछोरीलाई यो देशमा भविष्य देखाउन सकेनन्। न त पोलिटिसियनले सकिरहेछ, न त ब्युरोक्रेसीका चाहिँ कर्मचारी तन्त्रले सकिरहेको छ, न उद्यमीले।
त्यसो भए विकल्प चाहिँ के हो? अब चाहिँ विकल्प यसको
यी सबै मान्छेले आफ्नो नयाँ जेनेरेसनको लागि चाहिँ यो देशमा भविष्य देखाउन सकेनन्। यस अर्थमा यो आफ्नो आफ्नो पार्टीको चाहिँ डम्फु फुटाएर ढोल बजाएर यो देशको समस्या हल हुन सकेन। यस अर्थ सबै राजनीतिक पार्टीले साझा सङ्कल्प बनाऊ, साझा एजेन्डा बनाएर यो देशमा उत्पादनका स्रोत साधनहरूको पहिचान गरौँ र युवाहरूलाई राज्यले लगानी गरेर उत्पादन जाने वातावरण बनाऊ।
हस्
अब अनि त्यसपछि देश परिवर्तन हुन्छ।
हस्, अब मदनजी यही प्रश्न तपाईँलाई। अब तपाईँ पनि एउटा युवा, अहिले जोस जागर भएको एउटा सोभियो सचिव भएर एउटा क्याम्पसलाई अहिले धानिरहनु भएको छ, एउटा ठुलो अठोट बोक्नु भएको छ, क्याम्पसमा परिवर्तनका कुराहरू पनि गरिरहनु भएको छ। अहिले भिसी पनि हामीले नयाँ पाएका छौँ जो खुल्ला प्रतिस्पर्धाबाट आउनु भएको छ। विद्यार्थी राजनीति सँगसँगै राष्ट्रिय राजनीतिलाई अब एक ठाउँमा ल्याउनका लागि तपाईँहरू जस्तो युवामा एउटा भिजन, अब यो पार्टी त्यो पार्टी नभनिकन एक ठाउँमा जुट्नका लागि के गर्नु पर्ला?
तपाईँले भने जस्तै अहिले हामी विश्वविद्यालयहरूमा सोभी चुनाव भयो, सोभी प्रसाद हामी तमाम युवा साथीहरूलाई के भन्दैछौँ भने तपाईँ युवा यो देशमा स्वरोजगार दिन सक्ने धेरै ठाउँहरू छन्, कृषि, पर्यटन, जलस्रोत उत्पादन, जुन ठाउँमा हाम्रो लगानी हुनुपर्ने हो त्यो ठाउँमा सरकारको लगानी गरिरहेको छैन। एउटा अर्थमन्त्री भयो भने या मन्त्री भयो भने उसले आफ्नो क्षेत्र मात्र विकास गर्ने भनेको आफ्नो क्षेत्र चाहिँ तमाम अनावश्यक रूपमा पनि बजाइहाल्ने। म अस्ति सुदूरपश्चिम घुमेर आएँ, तपाईँलाई अलिकति भन्न चाहन्छु। सुदूरपश्चिमको धेरै पालिकामा एउटा स्कुलमा 7 जना विद्यार्थी छन्, 50 जना टिचर छन्, भौतिक संरचना अरबौँको छ, त्यसको सदुपयोग भइरहेको छैन नि त। तर जहाँ 200 विद्यार्थी, 400, 1000 विद्यार्थी छन् त्यहाँ भौतिक संरचना निर्माण गरेको छैन। भनेको नेपाल सरकारको रिसर्च हुन सकेन।
आवश्यकता अनुसार
मेरो आज समस्या के छ भने यो देशको विकास गर्छु भन्ने भिजन भएको साँच्चीकै म देशलाई, यो देशको लागि जसरी बीपी कोइराला जन्मिनु भयो, जसरी अरू मदन भण्डारीहरू जन्मिनु भयो, त्यसपछि चाहिँ यो देश मेरो हो, यो देशको विकास गर्ने जिम्मा मेरो हो भनेसम्म जबसम्म हामीले मनमा अठोट गर्दैनौँ, हामीले सङ्कल्प लिँदैनौँ, तबसम्म यो देशको विकास हुँदैन। म केन्द्रित, व्यक्ति केन्द्रित निर्णय गरेर केही पनि हुँदैन। आज माओवादीको प्रचण्ड सरकारले माओवादीका 2600लाई 10 लाख दिएर यो देश बन्छ त? या काङ्ग्रेसको जुनसुकै सरकारले भनेको, मैले भनेको के लाग्छ त्यो 10 लाखले हुन्छ कि?
उहाँहरूको घाउमा मलम लाग्छ त,
तर त्यो 2424 26 कतिजनाको परिवारलाई एक घरलाई एक रोजगार भनेर उहाँले कार्यक्रम ल्याउनु पर्थ्यो। या अरू तमाम त्यस्ता युवाहरू छन्। तर आज पहिलो कुरा त स्वरोजगारको कुरा हो। तर तपाईँहरू भन्दै गर्दा विदेश नजाने कुरा पनि होइन, इन्डियामा पनि सबैभन्दा बढी रेमिट्यान्स आउँछ नि त। तर हाम्रो के भयो कि पढे लेखेका ब्रेन ड्रेन र लेबर ड्रेनको समस्या छ। दिमाग भएका पढे लेखेका मान्छे अमेरिका अस्ट्रेलिया जाने र बिचरा दिमाग नभएका नपढेका साथीहरू पैसा त्यो बालुवा भनौँ न, बालुवामा खेती गरेर राख्नु भएको छ साथीहरू।
पैसा पनि जोगाउन नसक्ने
नेपाल जस्तो उर्वर भूमिमा खेती नगरेर बालुवामा त पसिना बगाएर त त्यहाँ अरबौँको पैसा कमाइराख्नु भएको छ अरूको देशको लागि। नेपालमा नहुने भन्ने होइन, तर नेपाल सरकारले स्वरोजगारको नीति ल्याउनु पर्यो नि त, यो सरकारको जिम्मा हो।
नीति नै भएन, रोड म्याप नै भएन।
उहाँले प्रचण्डज्यूले भन्नुभएको छ नि त, उथल पुथल गर्छु, अब मलाई काम गर्ने इच्छा छ, अन्तिम हो, गरेर देखाउनुहोस्, हाम्रो शुभकामना छ। यो देशमा राम्रो गर्ने जुनसुकै पार्टीको नेता होस्, हामी युवाहरूले समर्थन गर्नुपर्छ। त्यो स्वतन्त्रको पार्टीको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, खुलेर प्रशंसा गर्न सक्नुपर्छ। तर मन्त्री बन्नका लागि मात्र बन्ने, प्रधानमन्त्री बन्नका लागि मात्र बन्ने हो भने खबरदार, अब हामी युवाहरू चुप लाग्नुहुन्न।
हिस्ट्री बनाउनका लागि मात्रै।
हामी युवाहरूले सडक र सदनबाट उहाँहरूलाई सजग बनाउनुपर्छ। नभए घाँटी निमेटेर भए पनि सरकारबाट बरु बस्नुहोस्। तपाईँको काङ्ग्रेसभित्रका बुढाहरूलाई पनि भन्नुपर्छ, एमालेभित्र पनि, माओवादीभित्र पनि, युवा मात्र भएर हुँदैन, स्पष्ट भिजन र विचार भएको, यो देश बनाउँछु भन्ने इच्छा शक्ति भएको मान्छेलाई यो देशको नेतृत्व गर्न दिनुपर्छ र यो सरकार यो देशमा समृद्ध हुन्छ। यो देशमा धेरै सम्भावना छन्, हामी युवाहरूले सम्भावना खोज्ने हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु दुवैजनालाई thank you so much.
Thank you.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो रबिन बस्नेत, माओवादी केन्द्रका युवा नेता र यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता मदन राज उपाध्याय। उहाँहरूसँग गरिएको यो बहस र डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार। ल।